नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आजको यो भिडियो शिक्षक सेवा आयोग मावि तहको तयारी गरिरहेका सबैका लागि हो। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानको विशेष अभ्यास सुरु गरौँ। प्रश्न नम्बर 1, शिक्षाको सामाजिक कार्य अन्तर्गत तटस्थ कार्य भन्नाले के बुझिन्छ? अप्सन ए, समाजको सांस्कृतिक जस्ताको त्यस्तै हस्तान्तरण गर्नु। बी, समाजमा रहेका विकृति हटाउनु। सी, राजनीतिक र विवादबाट शिक्षालाई टाढा राख्नु। डी, समाजको आवश्यकता अनुसार जनशक्ति उत्पादन गर्नु। एन्सर चाहिँ अप्सन सी, राजनीतिक र विवादबाट शिक्षालाई टाढा राख्नु। प्रश्न नम्बर 2, मनोविज्ञानलाई चेतनाको विज्ञानका रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? Option A J B Watson, B William James, C अरस्तु, D Skinner. Answer चाहिँ अप्सन बी विलियम जेम्स। प्रश्न नम्बर 3, पिरियड अफ प्युबर्टीलाई खप्टिएको अवस्था किन भनिन्छ? अप्सन ए, यो छोटो अवधिको हुन्छ। बी, यसमा तीव्र शारीरिक परिवर्तन हुन्छ। सी, यसमा उत्तर बाल्यकाल र किशोरावस्था दुवैका लक्षण देखिन्छ। डी, यो नकारात्मक अवस्था हो। एन्सर चाहिँ अप्सन सी, यसमा उत्तर बाल्यकाल र किशोरावस्था दुवैका लक्षण देखिन्छ। प्रश्न number 4, learning is the acquisition of habits, knowledge and attitudes, यो प्रसिद्ध भनाइ कसको हो? Option A Skinner, B Crow and Crow, C Thorndike, D Gates. Answer चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 5, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन क्लासिकल कन्डिसनिङमा अस्वाभाविक उत्तेजना सिएस कुन हो? अप्सन ए मासुको धुलो, बी र्याल काट्नु, सी घन्टीको आवाज, डी भोक लाग्नु। एन्सर चाहिँ अप्सन सी घन्टीको आवाज। प्रश्न नम्बर 6, पोजिटिभ रिइन्फोर्समेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए नराम्रो व्यवहार हटाउनु, बी अपेक्षित व्यवहारलाई दोहोरिने सम्भावना बढाउनु, सी विद्यार्थीलाई दण्ड दिनु, डी सिकाइलाई कठिन बनाउनु। एन्सर चाहिँ अप्सन बी अपेक्षित व्यवहारलाई दोहोरिने सम्भावना बढाउनु। प्रश्न नम्बर 7, पाठ्यक्रम विकासको प्रतिक्रिया नमुना प्रोसेस मोडलका मुख्य प्रतिपादक को हुन्? Option A Ralph Tyler, B Hilda Taba, C Lawrence Stenhouse, B Wheeler. Answer चाहिँ अप्सन सी लरेन्स स्टेनहाउस। प्रश्न नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9-10 मा कतिवटा अनिवार्य विषयहरू तोकेका छन्? अप्सन ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। एन्सर चाहिँ अप्सन बी 5वटा। प्रश्न नम्बर 9, स्पाइरल करिकुलम वर्तुलाकार पाठ्यक्रमको अवधारणा कसले ल्याएका हुन्? Option A Jerome Bruner, B Jean Piaget, C John Dewey, D Lev Vygotsky. Answer चाहिँ अप्सन ए जेरोम ब्रुनर। प्रश्न नम्बर 10, प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथडको सबैभन्दा ठुलो फाइदा कुन हो? अप्सन ए धेरै विद्यार्थीलाई एकैपटक सिकाउन सकिने, बी विद्यार्थीले आँखाले हेरेर कानले सुनेर सिक्ने हुँदा सिकाइ दिगो हुने, बी यो सस्तो विधि हो, सी यसमा शिक्षक सक्रिय हुनु पर्दैनन्। एन्सर चाहिँ अप्सन बी विद्यार्थीले आँखाले हेरेर कानले सुनेर सिक्ने हुँदा सिकाइ दिगो हुने। प्रश्न नम्बर 19, सूक्ष्म शिक्षण माइक्रो टिचिङमा फिडब्याक प्राप्त भएपछि अर्को चरण कुन हुन्छ? अप्सन ए पुनः शिक्षण, बी पुनः योजना, सी पुनः मूल्याङ्कन, डी शिक्षण। एन्सर चाहिँ अप्सन बी पुनः योजना। प्रश्न नम्बर 12, बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ कुन अवस्थामा सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा, बी शिक्षक सङ्ख्या कम र कक्षा कोठा अभाव भएको ठाउँमा, सी सहरी क्षेत्रका विद्यालयमा, डी प्राविधि मैत्री विद्यालयमा। एन्सर चाहिँ अप्सन बी शिक्षक सङ्ख्या कम र कक्षा कोठा अभाव भएको ठाउँमा। प्रश्न नम्बर 13, भ्यालिडिटी वैधता भन्नाले परीक्षणको कुन पक्षलाई बुझाउँछन्? अप्सन ए अङ्कनमा एकरूपता, बी उद्देश्य र प्रश्नबीचको समीप्यता, सी प्रश्नहरूको कठिनाइ स्तर, डी समयको पर्याप्तता। एन्सर चाहिँ अप्सन बी उद्देश्य र प्रश्नबीचको समीप्यता। प्रश्न नम्बर 14, निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ एभ्यालुएसनको मुख्य औजार कुन हो? अप्सन ए वार्षिक परीक्षा, बी कक्षा कार्य र एकाइ परीक्षा, सी ग्रेडिङ प्रणाली, डी प्रवेश परीक्षा।
एन्सर चाहिँ अप्सन बी कक्षा कार्य र एकाइ परीक्षा। प्रश्न नम्बर 15, अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टममा बी ग्रेड प्राप्त गर्ने विद्यार्थीको उपलब्धि स्तर कस्तो मानिन्छ? अप्सन ए उत्कृष्ट, बी धेरै राम्रो, सी राम्रो, डी सन्तोषजनक। एन्सर चाहिँ अप्सन सी राम्रो। प्रश्न नम्बर 16, कक्षा कोठा व्यवस्थापनको भौतिक पक्षमा तलको कुन पर्दैनन्? अप्सन ए फर्निचर व्यवस्थापन, बी प्रकाश र हावाको प्रबन्ध, सी विद्यार्थीहरू बीचको आपसी सम्बन्ध, डी शैक्षिक सामग्री राख्ने ठाउँ। एन्सर चाहिँ अप्सन सी विद्यार्थी बीचको आपसी सम्बन्ध। प्रश्न नम्बर 17, एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन ए नयाँ सिद्धान्तको प्रतिपादन गर्नु, बी शैक्षिक समस्याको तत्काल समाधान र सुधार गर्नु, सी विधावारी उपाधि प्राप्त गर्नु, डी ऐतिहासिक घटनाको अध्ययन गर्नु। एन्सर चाहिँ अप्सन बी शैक्षिक समस्याको तत्काल समाधान र सुधार गर्नु। प्रश्न नम्बर 18, घटना अध्ययनको सुरुवात कसले गरेका हुन्? Option A Frederick Lippe, B Stephen K Meeks, C Kurt Lewin, D Jean Piaget. उत्तर चाहिँ अप्सन ए फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिका सम्बन्धी ज्ञान कति सक्षमता हो? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। एन्सर चाहिँ अप्सन बी दोस्रो। प्रश्न नम्बर 20, कार्यमूलक अनुसन्धानको चक्र साइकल PAOR मा ओ केलाई जनाउँदछन्? Option A objective, B observation, C organization, D operation. Answer चाहिँ अप्सन बी अब्जर्भेसन अवलोकन। प्रश्न नम्बर 21, जिन प्याजेका अनुसार सेल्फ सेन्ट्रेटेड आत्मकलापी कुन अवस्थाको विशेषता हो? अप्सन ए इन्द्रिय जन प्रेरक, बी पूर्वक्रियात्मक, सी मूर्त क्रियात्मक, डी औपचारिक क्रियात्मक। एन्सर चाहिँ अप्सन बी पूर्वक्रियात्मक। प्रश्न नम्बर 22, सिकाइको अन्तर्दृष्टि सिद्धान्तमा जोड दिने तत्त्व कुन हो? अप्सन ए अभ्यास, बी प्रत्यक्षीकरण, सी पुरस्कार, डी कण्ठस्थ गर्ने विधि। एन्सर चाहिँ अप्सन बी प्रत्यक्षीकरण। प्रश्न नम्बर 23, पाठ्यक्रम विकास केन्द्रले कुन निकायको स्वीकृतिका लागि पाठ्यक्रमको मस्यौदा पेश गर्दछन्? अप्सन ए शिक्षा मन्त्रालय, बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी शिक्षक सेवा आयोग, डी नेपाल सरकार। एन्सर चाहिँ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 24, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 र सोभन्दा माथि 40 भन्दा कम अङ्क प्राप्त गर्ने ग्रेड के हुन्छ? Option A D plus, B D, C C, D E. Answer चाहिँ अप्सन बी डी। प्रश्न नम्बर 25, द्वन्द्व व्यवस्थापनको कुन शैलीलाई विन विन शैली मानिन्छ? अप्सन ए प्रतिस्पर्धा, बी सम्झौता, सी सहकार्य, डी व्यवस्था। एन्सर चाहिँ अप्सन सी सहकार्य।